नमस्कार, एकता शान्ति र संस्कारको सम्वाद कालिका एचडीमा यहाँहरूलाई स्वागत छ। म सुनिल पराजुलीको कार्यक्रम कालिका विशेष लिएर यति बेला हामी उपस्थित भएका छौँ र कालिका विशेषमा अहिले हामीले चितवन जिल्लामा एसईमा 4 जिपिए लिएर आएका भाइ बहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। पढाइलाई कसरी अगाडि बढाउने, कस्तो खाल पढाइलाई कति समय दियो भने सफलता हासिल गर्न सकिन्छ र अहिले 4 जिपिए लिएर आएका विद्यार्थी भाइ बहिनीहरूको अब उच्च शिक्षाको गन्तव्य के हो, यी आदि विषयमा हामी कुराकानी गर्दैछौँ। र आज हामीसँगको कुराकानीमा हुनुहुन्छ चितवन माविबाट 4 जिपिए ल्याउन सफल भाइ विशाल मग्राति हुनुहुन्छ। उहाँसँग रहेर हामी शैक्षिक क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ। उहाँको फर्दर प्लान र उहाँले 4 जिपिए ल्याउने बेलामा के कसरी पढ्नुभयो, समय कसरी दिने पढाइलाई, यी आदि विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हजुर, एकदमै धन्यवाद।
4 जिपिए ल्याउँदै गर्दा अथवा रिजल्ट आएपछि त्यो 4 जिपिए आएको हेर्दाखेरि कस्तो अनुभूति हुँदो रहेछ, त्यो पलको सम्झना गर्नुहोस् न एकचोटि।
त्यो एकदमै खुसी, एकदमै गर्वको महसुस हुँदो रहेछ। रिजल्ट आउनु अगाडि थोरै आत्तिने जस्तो महसुस पनि हुन्छ, तर आफूले सोचेअनुसारको रिजल्ट पाउन पाएमा एकदमै खुसी, गर्व महसुस हुन्छ।
तपाईँलाई के लाग्छ, मेरो एसईमा 4 जिपिए आउँछ भन्ने तपाईँ 100% हुनुहुन्थ्यो अथवा 4 जिपिएको हाराहारी त पुग्छु होला जस्तो लाग्थ्यो? के थियो तपाईँको कन्फिडेन्स लेभल भन्छ नि, त्यो चाहिँ के थियो?
मेरो कन्फिडेन्स लेभल चाहिँ मोर देन 90% थियो, किनभने मेरो पहिला पनि प्री एसईमा पनि 4 जिपिए नै आएको थियो र मैले आफैले पनि एसईको क्वेसनहरूलाई आफैले चेक गरेर आकलन गर्दाखेरि 4 जिपिए धेरै पटक नै आयो, त्यसैले आउँछ भन्ने आशै थियो।
यो रिजल्टको वेट गर्दाखेरिको चाहिँ समय चाहिँ कस्तो महसुस हुँदो रहेछ?
हजुर।
जस्तै रिजल्ट हुन्छ है अब आज अथवा भोलि रिजल्ट हुँदैछ अरे भन्दाखेरि चाहिँ एउटा परीक्षा दिएर बसेको विद्यार्थीको मन चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। मन थोरै अब आत्तिने टाइपको हुन्छ होइन, के आउला कसो आउला, कतै नम्बर काटिने त होइन, कतै कपी हराए त होइन भन्ने एउटा किसिमको डर पनि हुन्छ।
तर परीक्षामा राम्रो गरेको परीक्षार्थी आत्तिन्न भन्छन् नि।
हजुर, त्यो पनि हो, तर कस्तो हुन्छ भन्दा फेरि कतिपय उदाहरण पनि छ, पैसा राम्रो गरेर पनि कसैको कपी हराएको छ, कसैको चेकमा गडबड भएको छ, त्यसले गर्दा पनि नम्बर तलमाथि भएर कतिपयले अब आत्महत्या समेत गरेको घटनाहरू हामीले थाहा पाइरहेछौँ होइन। त्यो अब आत्तिने त थोरै थोरै भइहाल्छ।
रिजल्ट आउँदाखेरि चाहिँ तपाईँ को कोसँग हुनुहुन्थ्यो र पहिला सुरुमा 4 जिपिए आयो तिम्रो भनेर चाहिँ तपाईँलाई जानकारी कसले गराउनु भयो?
म घरमा रुममा एक्लै थिएँ, मम्मी काममा जानुभएको थियो, बाबा बाहिर हुनुहुन्थ्यो, दिदी गोर्खा हुनुहुन्थ्यो, रुममा एक्लै थिएँ। अनि मलाई पहिले नै सरले चाहिँ फोन गरेर रिजल्ट आउँदैछ है, हेर्दै गर है, तिमी पहिला हेरे म हेर, नभए म पहिला हेर्छु भन्नुभएको थियो मलाई चितवन माविको सर प्रकाश सरले। र एक्कासी सरले आफै फोन गरेर ल तिम्रो 4 जिपिए आयो स्कुल आऊ भन्नुभयो, बधाई दिनुभयो। प्रथम बधाई चाहिँ सरबाटै पाएँ।
अनि फ्यामिलीबाट?
फ्यामिलीमा मम्मीले दिनुभयो।
मम्मीले के भन्नुभयो?
मम्मीले बधाई छ छोरा, यस्तै गर्नु भन्नुभयो।
अब भविष्यको लागि सफलताको कामना गर्नुभयो होइन?
हजुर, एकदम।
अब को प्लान चाहिँ के छ तपाईँको?
अब चाहिँ म 11-12मा बायो साइन्स लिएर पढ्ने विचार गरेको छु।
साइन्स लिएर पढिसकेपछि जुनसुकै क्षेत्रमा पनि जान पाइन्छ होइन?
हजुर।
तपाईँको चाहिँ के बन्ने सपना छ?
मेरो चाहिँ अब साइन्स लिइसकेपछि चाहिँ एमबिबिएस डक्टर बन्ने विचार छ, हेरौँ।
अहिले तपाईँ चितवन माविबाट 4 जिपिए ल्याउनु भयो, नारायणी पब्लिकमा 11-12को लागि भर्ना भइसक्नु भएको छ।
हजुर।
यो नारायणी पब्लिक रोज्नुको कारण के हो, यो कहाँबाट त्यहाँ प्रभावित हुनुभयो, यो बारेमा पनि बताउनुहोस् न।
यसको मुख्य कारण के हो भन्दाखेरि गत वर्षहरूमा पनि 4 जिपिए ल्याउन सफल दाइ दिदीहरू त्यहीँ पढ्नु भएको छ। उहाँहरूले एसईमा मात्र होइन 11-12मा पनि 4 जिपिए कायमै राख्न सफल हुनुभएको छ। त्यो उहाँहरूबाट पाएको प्रेरणाले र यसपालि पनि 4 जिपिए ल्याउन सफल नारायणी पब्लिकबाट दुईजना हुनुहुन्छ, एलिजा सिग्देल र जान्वी लगायत अहिले एकजना पनि थपिनु भएको छ।
उहाँहरूसँग परिचय भइसक्यो?
उहाँहरूसँग एलिजा सिग्देलसँग चाहिँ परिचय भयो, बाँकी दुईजनासँग बाँकी नै छ।
उहाँहरू पनि बायो साइन्सै पढ्दै हुनुहुन्छ त्यहीँ?
हजुर, एकजना चाहिँ स्योर हो, अरू दुईजनाको थाहा भएन त्यति।
भनेपछि साथी पनि बनाइसक्नुभयो तपाईँ?
हजुर, लगभग।
यो विद्यार्थीले पढ्दै गर्दाखेरि राम्रो स्थान हासिल गर्नको लागि, राम्रो अङ्क ल्याउनको लागि घरायसी शैक्षिक वातावरण अनि स्कुलको शैक्षिक वातावरण कस्तो हुनुपर्दो रहेछ, यो बारेमा बताउनुहोस् न।
विद्यार्थीको सफलको पछाडि चाहिँ घरायसी वातावरण लगायत विद्यालयको वातावरण चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। विद्यालयमा वातावरण सर्वप्रथम त एउटा बालमैत्री हुन पर्यो।
विद्यार्थीहरू अनुशासनमा रहने किसिमको वातावरण विद्यालयले उपलब्ध गराइदिनु पर्यो र घरायसी वातावरण पनि शान्त हुनु पर्यो। अब घरमा झैझगडा हुन भएन र बाबा मम्मी लगायत अन्य आफन्तहरूले पनि सकारात्मक भावनाको विकास गराइदिनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
विद्यार्थीमा मानसिक तनाव हुनु भएन।
हजुर।
कति समय दिनुहुन्थ्यो दिनको पढाइलाई?
पढाइलाई लगभग मेरो मोस्ट अफ the time चाहिँ स्टडीमै गइरहेको हुन्थ्यो। म बेलुका 4 बजे छुट्टी भएर आएपछि होमवर्क गर्ने, पढ्ने अनि लगभग 11-12 बज्थ्यो। अनि बिहान पनि फेरि त्यस्तै आफ्नो टाइममा उठ्यो, पढ्यो, गयो, त्यही नै हुन्थ्यो।
जस्तै हामीले कतिपय ठाउँमा देखिन्छ नि, छोराछोरीलाई आमा बुबाले बाबु पढ, मोबाइल नचला भनेर अलिकति कराइरहेको देखिन्छ नि, यो चाहिँ परै परेन तपाईँलाई अथवा मनबाटै आउँथ्यो पढ्नको लागि, के हुन्थ्यो यसमा चाहिँ?
हजुर। त्यतिसम्म चाहिँ परेन। मलाई चाहिँ कहिले पनि बाबा मम्मीले चाहिँ ल पढ है, होमवर्क गर है चाहिँ सकेसम्म भन्नुभएको जस्तो चाहिँ मलाई अहिलेसम्म लाग्दैन।
तर मोबाइल हेर्न चाहिँ मन लाग्थ्यो?
हजुर, म मोबाइल चलाउँथेँ।
मोबाइलमा खास गरी के हेर्नुहुन्थ्यो तपाईँ?
म मोबाइलमा अब फेसबुकहरूमा साथीहरू जोइन हुनुभएको छ, साथीहरूसँग कहिलेकाहीँ कुराकानी हुन्थ्यो। लगायत अब आफूलाई कुनै कुनै विषयवस्तुमा होइन, आफूलाई महत्त्वपूर्ण लागेको विषयवस्तुमा युट्युबहरूमा हेर्न मन लाग्यो भने। हजुर।
पढाइको अलावा विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि गराउने गरिन्छ।
हजुर।
त्यो अतिरिक्त क्रियाकलाप चाहिँ विद्यार्थीको लागि कतिको आवश्यकता हो र सहभागी के कसरी हुने, यो बारेमा पनि बताउनुहोस् न।
अब अतिरिक्त क्रियाकलाप भनेको विद्यार्थीको चौतर्फी विकास गर्नको लागि आवश्यक एकदमै महत्त्वपूर्ण चिज हो। त्यसै कारणले गर्दा विद्यार्थीले आफूमा भएको कला छ भने त भइहाल्यो, छैन भने पनि नयाँ कलाको विकास गर्नको लागि भए पनि अतिरिक्त क्रियाकलापहरूमा चाहिँ सहभागी हुनुपर्छ भन्ने मलाई लाग्छ। म पनि हजुरको क्विज भयो अनि निबन्ध लेखन प्रतियोगिता, वक्तृत्व कला लगायतका प्रतियोगिताहरूमा सहभागी भइरहन्थेँ। स्कुलमा हुने प्रोग्रामहरूमा म लगभग कुनै पनि प्रोग्रामलाई छुटाउने थिइनँ। हुनुपर्छ, चाहे जित होस् हार होस् सहभागी जनाउनुपर्छ। आफूमा भएको कला छ भने निखार गर्ने, होइन भने नयाँ कलाको विकास गर्नुपर्छ। यसले हाम्रो भविष्यमा चाहिँ हाम्रो चौतर्फी विकास गर्नको लागि चाहिँ निकै नै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै तपाईँले अहिले चितवन माविबाट 4 जिपिए ल्याउनु भएको छ, अब अहिले तपाईँ पछिको ब्याजहरू त्यहाँ एससीको लागि तयार हुँदैछ, चितवन मा.वि नभएर देशभर नै त्यो एससीको लागि तयार हुँदैछन् नि। अब यिनीहरूलाई चाहिँ कसरी पढ्ने, दिनको कति समय पढाइलाई दिने, कसरी पढ्दा राम्रो हुन्छ, यो बारेमा बताइदिनुहोस् न।
त्यसको लागि सर्वप्रथम चाहिँ म सक्छु, म गर्छु भन्ने आत्मविश्वास चाहिँ विद्यार्थीमा हुनुपऱ्यो र पहिलेबाट नै एउटा टाइम टेबल बनाउने, एउटा सेड्युल बनाउने र त्यसै अनुसार दैनिक रूपमा लाग्नु पऱ्यो। जस्तोसुकै परिस्थिति होस्, अब कतै गएको छ भने पनि निरन्तर रूपमा दैनिक चाहिँ पढ्नु पऱ्यो र समय समयमा चाहिँ आफूले पढेको कुराहरू रिभिजन गर्नु पऱ्यो, समय समयमा टेस्ट लिनु पऱ्यो, नजानेका कुराहरू बिना सङ्कोच गुरुआमासँग सोध्नु पऱ्यो, आफ्ना सिनियर दाइ दिदीहरूसँग सल्लाह लिनु पऱ्यो। त्यही नै हो।
परीक्षा दिन जाँदाखेरि चाहिँ विद्यार्थीको मन कस्तो हुनुपर्छ?
विद्यार्थीको मन सकेसम्म दह्रो नै बनाउनुपर्छ भन्ने मलाई लाग्छ, किनकि अब एससी भनेको आफ्नो विद्यालयमा हुन्न, नयाँ विद्यालयमा अब गार्डहरू पनि नयाँ हुनुहुन्छ, टिचरहरू, एक किसिमको मन आत्तिने, एउटा आत्तिने टाइपको अवस्थाको सिर्जना त हुन्छ, तर पनि मनलाई सम्हाल्नुपर्छ।
तपाईँले कस्तो अनुभूति गर्नुभयो, डर लाग्यो कि लागेन पहिलो दिन एक्जाम दिन जाँदाखेरि?
मलाई पहिलो दिन थोरै थोरै आत्तिने भन्दा पनि अब कस्तो भन्दा बालकुमारी, मेरो सेन्टर चाहिँ बालकुमारीमा परेको थियो, चितवन मा.वि बालकुमारी नजिक नजिकै हो। पहिला पनि म एक दुईचोटि गएको थिएँ, म पहिलेदेखि फेमिलियर थिएँ, त्यही भएर त्यस्तो आत्तिने कुरा चाहिँ भएन।
अब अहिले त तपाईँले पनि देखिरहनु भएको छ होला, राम्रो अङ्क लिएर आएको विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेशिने क्रम एकदमै धेरै बढिरहेको छ नेपालबाट।
हजुर।
कतै विशाल मग्राति पनि भोलिको दिनमा उच्च शिक्षा पढ्दै गर्दाखेरि विदेशिने पो हो कि, त्यो खालको मनमा चाहिँ म विदेश जान्छु भन्ने चाहिँ छ कि छैन तपाईँलाई?
यस्तो हो, म बौद्धिक पलायन हुने चाहिँ मेरो सोच एकदमै छैन। म जे होस् नेपालमै बस्छु भन्ने मेरो धारणा छ। बरु थोरै कमाइ होस् केही छैन, तर हाँसी खुसी आफ्नै परिवारसँग बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
आफ्नै देशमा के गर्न सकिन्छ, केही गरेर देखाउँ भन्ने छ तपाईँलाई चाहिँ।
हजुर, एकदम।
अब जस्तै एउटा विद्यार्थीलाई 8, 9, 10 तिरै पढ्ने बेलामा म भोलि गएर यो बन्छु भन्ने फिल चाहिँ मनबाटै उत्पन्न भइसकेको हुन्छ अरे क्या।
हजुर।
तपाईँलाई के बन्छु जस्तो लागेको छ अब भोलिका दिनमा नेपालमा बसेर?
मलाई हजुर,
बायोसाइन्स पढेपछि त जता पनि जान पाइयो, के बन्ने त भोलिको दिनमा?
म चाहिँ अब बायोसाइन्स लिइसकेपछि चाहिँ एमबिबिएस गरेर डक्टर बन्ने सोच गरेको छु।
भनेपछि विशाल मग्रातिलाई हामीले डक्टरको रूपमा देख्न पाइन्छ।
हजुर, अब त्यस्तै भनौँ।
यो डक्टर बन्ने सपना चाहिँ किन आयो? खास के हुन्छ डक्टर बन्यो भने, के लाग्छ यहाँलाई?
यो खास त एक प्रकारले तपाईँको धर्म पनि हो, होइन? एउटा बिरामीलाई उपचार गरिदिनुभन्दा ठुलो धर्म अरू केही हो जस्तो लाग्दैन, होइन? एउटा दृष्टिविहीनले आँखा देख्नु डक्टरको सहायताले हो, होइन? हातखुट्टा भाँचिएकाले हातखुट्टा सपार्नु डक्टरको सहायताले हो, होइन? इभन हाम्रो सानोतिनो ज्वरो आए पनि हामी सन्चो नभएसम्म त्यो बिरामी हुँदा जुन फिल हुन्छ नि, अनि फेरि बिरामी भइसकेपछि रिकभर हुँदा जुन खुसी हुन्छ, त्यो खुसी दिन सक्ने एकमात्र मान्छे भनेको डक्टर हो। त्यसैले एक किसिमले एउटा नाम पनि कमाइन्छ, अर्को धर्म पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले
अहिले एसईको रिजल्ट आउँदा धेरै विद्यार्थीहरू अनुत्तीर्ण भएको पनि आयो।
हजुर
तपाईँले पढेको चितवन माविको रिजल्ट कस्तो रह्यो? त्यहाँ कतिजना जति चाहिँ लगभग प्रतिशतमा हेर्दाखेरि अनुत्तीर्ण हुनुभएको छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
अब कसरी पढ्ने सल्लाह के छ तपाईँको?
लगभग चितवन माविमा चाहिँ अहिले चितवन मा.वि भरतपुरकै 2 नम्बर विद्यालयमा परेको छ। एकदम चितवन माविकोले उत्कृष्ट नतिजा दिन सफल भएको छ। म लगायत मेरा 9जना साथीहरूले ए प्लस ल्याउनु भयो र त्यस्तै ए बी प्लस ल्याउनेको सङ्ख्या पनि निकै नै छ। हाम्रो एससीमा 71जना मध्येमा चाहिँ 8जना चाहिँ अनुत्तीर्ण हुनुभयो, जसमा मध्ये पनि सबैलाई जम्मा एउटा एउटा मात्रै विषय लागेको छ। सायद रिएक्जाम दिएर अवश्य पनि उत्तीर्ण हुनुहुन्छ भन्ने मलाई आश छ। र आगामी भाइ बहिनीहरू पनि निकै नै पढाइप्रति निकै नै चाख राख्ने खालका छन्। आशा छ योभन्दा पनि उत्कृष्ट नतिजा आगामी भाइ बहिनीहरूले ल्याउँछन् भन्ने मलाई लाग्छ।
अन्तिममा छौँ हामी। अब तपाईँलाई पढाउनु भएका गुरुहरू, मम्मी बुबा जसले घरायसी वातावरण मिलाइदिनु भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर। म स्पेसल्ली मेरा गुरु गुरुआमाहरूलाई चाहिँ निकै नै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति निकै नै आभारी छु। मलाई कक्षा 10मा मात्र पढाउने शिक्षकहरू होइन, मलाई नर्सरीदेखि अहिले कक्षा 10सम्म पढाउने सम्पूर्ण शिक्षकहरूप्रति म निकै नै आभारी छु। उहाँहरूले दिनुभएको शिक्षा, उहाँहरूले सिकाउनु भएको अनुशासन को कारणले गर्दा नै म आज यहाँ आइपुग्न सक्षम तुलिएको हुँ भन्ने मलाई लाग्छ। यस्तै मेरो घर परिवारहरूप्रति पनि म निकै नै आभारी छु। उहाँहरूले मलाई जुन किसिमको पढ्ने वातावरण मिलाइदिनु भयो, ममा जुन किसिमको सकारात्मक धारणाको विकास गरिदिनु भयो, त्यसै कारणले गर्दा मेरो आमा बुबा लगायत मेरो सम्पूर्ण आफन्तहरूप्रति म निकै नै आभारी छु।
हुन्छ, हामी पनि यहाँको उज्जवल भविष्यको कामना गर्छौँ र अहिले हामी छुट्टिन्छौँ। नमस्कार।
हस् त नमस्कार। हस् त।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन जिल्लाबाट एसईमा 4 जिपिए ल्याउने 16 जना मध्येका एकजना चितवन माविका विद्यार्थी विशाल मग्राति। उहाँसँग हामीले शैक्षिक क्षेत्रको बारेमा कुराकानी गरिसकेका छौँ। उहाँसँगको कुराकानी सँगसँगै क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।